त्याग, कथाकार सीमा आभास, वाचन अर्चना दर्जी। 7 महिनाको छोरालाई अस्पतालमा राखेको आज 16औं दिन हो। 5 दिन अघिसम्म त अस्पतालले हेर्न र भेट्न दिन्थ्यो। त्यसयता छोरालाई सिसाको झ्यालबाट हेरेर रामसागर र सीतादेवी मन बुझाइरहेका थिए। छोराको शरीरभरि मसिना सर्पले बेरिए झैँ गरी पाइप जोडिएका थिए। त्यो अवस्थामा छोरालाई देखेपछि उनीहरूका आँखा एकनासले बग्थे। यत्रा त्यान्द्रा जिउमा जोड्दा छोरालाई दुख्दो हो नि। रामसागरको मुटु गाँठो पर्यो। अब छोरालाई कहिले निको हुन्छ? उसलाई डाक्टरसँग सोध्न मन लाग्यो, तर डाक्टर देखेपछि उसको बोली घाँटीमै अड्कियो। सुरु सुरुमा त आउँदा ऊ डाक्टरसँग बोलिरहेथ्यो, तर अचेल बोल्न सक्दैन। डाक्टरसँग बोल्न भनेपछि असाध्यै डराउँछ। डाक्टर ठिमठिम हिँडेको हेर्दा हेर्दै रामसागरका आँखा टिलपिल भए, गला अवरुद्ध भयो। 2 दिन अघि बिरामीका आफन्त र डाक्टरको झगडा परेको उसले देखेको थियो। झगडा किन गरे भन्ने चाहिँ थाहा पाएन, तर झगडा परेको केही घण्टापछि एक बिरामीको शव निकालेर लगेको देखेको थियो। उसले त्यो दृश्य झलझली सम्झियो। उसलाई डर र आशंकाले सिताङ्ग बनायो। मैले केही बोल्दा डाक्टरलाई बिजाएर छोरालाई एउटा सुई लाउनु पर्नेमा अर्को लगाइदियो भने, या जिउका पाइपहरूमध्ये कुनै निकालिदियो भने। फेरि मन बुझाउँथ्यो, डाक्टर भनेका भगवान हुन्, भगवानले गल्ती गर्दैनन्। जाँदै गरेका डाक्टरतिर फर्किएर हात जोडेर मनमनै पुकारियो, भगवान मेरो छोरो निको बनाइदेऊ। रामसागरकी स्वास्नी उज्यालो मुख पार्दै आएर भनी, छोरोलाई ठिक हुँदैछ अरे, यी ओखती ल्याउनु भनेको छ। कागजको चिरकटो रामसागरतिर बढाई। उसले कागज हातमा लियो र झटपट दगुर्दै औषधि पसलतिर गयो। पसलको भिडमा पालो मिच्दै अगाडि छिर्यो। औषधि पसलेले भन्यो, आज त अनुहार उज्यालो छ नि, छोरालाई भेट्न दियो? उत्साहित भावमा भन्यो, अब चाहिँ दिन्छ होला। एक झोला औषधि दिँदै पसलेले भन्यो, तपाईँको पैसा चान्चुन 25,000 पुग्यो है। रकम सुन्नासाथ चट्याङले हानेको रुख झैँ रामसागरको अनुहार खङ्ग्रङ्ग सुक्यो। च्याप च्याप परेका ओठ जिब्रोले बिजाउँदै भन्यो, विश्वास गर्नुहोस् न हजुर, म दिइहाल्छु नि। ऊ हावाको गतिमा दौडियो र औषधिको झोला नर्सको हातमा राखिदियो अनि नर्सलाई सोध्यो, हाम्रो बच्चालाई कस्तो छ? नर्सले सम्झाउँदै भनी, आज भेट्न दिन्छ। सीतादेवीका अगाडि गएर भन्यो, गरिबका पनि भगवान छन्, अब हाम्रो छोरो निको हुन्छ, तेरो काख भाग्यमानी छ। हामीले के अपराध गरेका छौँ र? सङ्कट आएको मात्र हो, सङ्कट त देवतालाई पनि आउँछ। आँटिलो स्वरमा सीतादेवी बोली। दिउँसो 2 बजे नर्सले आएर भनी, छोरालाई हेरेर आउनुहोस्। राष्ट्रिय गानको धुन सुन्दा उठेका विद्यार्थी झैँ दुवैजना जराकजुरुक उठे। नर्सले फेरि आदेश दिई, एक एकजना जानुहोस्। रामसागरले सीतादेवीलाई प्रेमपूर्वक धकेलेर पठायो। ठूलो तीर्थधाम पुग्न हिँडेको यात्री झैँ सीतादेवी छोरो भए ठाउँमा पुगी। छोराले हल्का आँखा खोलेको थियो। निदाउँदा पनि यसै गरी अलिअलि आँखा हेरेरै निदाउँथ्यो। सीतादेवीले बिस्तारै बोली। नर्सले भनी, अहिले निदाएछ, एकछिन अगाडि त चलमलाउँदै थियो, चिन्ता नलिनु, छोरो ठिक भयो अब। सीतादेवीले छोराको निधारमा हात राखी निधारको कपाल पन्छ्याइदिई ओठ कमाउँदै बोली, मेरो राजालाई कति दुख्यो होला। तर आवाज मुखभित्रै दबियो। नर्सले भनी, ल भयो अब जानुहोस्। सीतादेवी ढोकासम्म आइपुग्दा पटक पटक छोरालाई फर्किएर हेरी। काउन्टरको केटाले पैसा जम्मा गर्नुपर्ने बिल रामसागरको हातमा थमाइदियो। 22,000 रुपैयाँको बिल थियो। ऊ छाँगाबाट खसे जस्तै भयो। उसले सुरुवालभित्र हात हालेर गाँजेको गोजीबाट मुठीभरिको प्लास्टिकको पोको निकाल्यो। यसो कुनातिर गएर प्लास्टिक खोल्यो। 9,000 चान्चुन रहेछ। पैसा पोको पार्दै लामो सास तान्यो। एकछिन भुइँतिर हेऱ्यो, फेरि केही सम्झिए झैँ गरेर फटाफट स्वास्नी भएतिर गयो। उसले स्वास्नीको गलातिर हेऱ्यो, तर केही बोल्न सकेन। सीतादेवीले सोधी, के भएर अँध्यारो मुख लागेको? उसले आकाशतिर टाउको फर्कायो। ए, के भयो? भयमिश्रित स्वरमा फेरि सोधी, पैसा अलिक चाहियो फेरि, नभए उपचार रोकिन्छ। रामसागरले कामेको स्वरमा भन्यो, मसँग छ नि पैसा, किन चिन्ता लिन्छौ? सीतादेवीको कुराले रामसागरको मुख फेरि पूर्णिमाको रात जस्तो उज्यालियो। सीताले पोल्टाबाट थैली निकालेर लोग्नेको हातमा राखिदिई।
रामसागरको अनुहारमा एकाएक बादल फाटेपछि देखिने जून उदायो। स्वास्नीले दिएको रातो पोको निकाल्दै महँगो खजानाको बाकस झैँ बिस्तारै फुकायो। चोर औँला र बुढी औँलाले एक एक गरेर पैसा तान्दै गन्यो। 5, 10, 20 र 50का निकै पुराना नोट थिए। ढुँडी आएर चिप्ला भएकाले गन्न अप्ठ्यारो थियो। सीतादेवीले उज्यालो अनुहार लाएर रामसागरले पैसा गनेको हेरिरहेकी थिए। लोग्नेले पैसा गनिसकेपछि सीतादेवीले फेरि एक अन्जुली पहेँला सिक्का राखिदिई। हातका सिक्का नगनी त्यही रातो थैलीमा थप्ने सङ्केत गर्यो रामसागरले। सीतादेवीलाई थैली दिएर रामसागर एकछिन है भन्दै छेउको शौचालयमा छिर्यो। सीतादेवीले यो पैसा 3 वर्षदेखि खुत्रुकेमा जम्मा गरेकी थिए। रामसागरले कहिलेकाहीँ दिएको 150 र घर खर्चबाट उबारेर खुत्रुकेमा राख्थे। यो पैसाले छोरालाई सुनका मुन्द्रा र खुट्टामा कल्ली बनाइदिने धोको थियो। यसै गरी थैलीमा जम्मा गरेरै उसले छोरालाई चाँदीका चुरा लगाइदिएकी थिए। निकै बेरसम्म रामसागर नआएपछि सीतादेवी शौचालयतिर गई। शौचालयको ढोका बन्द थियो। ढोका अगाडि उभिएर एकछिन पर्खी। भित्रबाट केही आवाज आए जस्तो लाग्यो। कान चनाखा पारेर सुनी। रामसागरको सुक्ख सुक्ख आवाज सुने जस्तो लाग्यो। शौचालय नजिकै गएपछि आफ्नै लोग्ने रोएको भन्नेमा विश्वस्त भई। ऊ छक्क परी। खुसी हुनुपर्नेमा किन रोएको रामसागर? उसले ढोका ढकढक पारी। ढोका खोल त। स्वास्नीको आवाज सुनेर रामसागर सम्हालियो। आँसु पुछ्यो र केही नभए झैँ गरी बाहिर निस्कियो। केही नसोची सीतादेवीले सोधी, किन रोएका? मैले तिमीलाई छोराको उपचार गर्न पैसा दिएकी हुँ। मैले छोराका लागि खर्च गर्दा तिमी रुनुपर्ने? सीतादेवी रिसाई। रामसागर नबोल्दा सीतादेवीलाई झनै रिस उठ्यो। ठुलो स्वरमा कराउन थाली। बिस्तारै बोल, रामसागर करायो। उसको आवाज वरिपरिकाले सुने। के भयो? छेउमा उभिएको एउटा मान्छेले सोध्यो। सीतादेवीले केही होइन भन्ने जवाफ दिए। रामसागर अस्पतालको मूल गेटतिर गयो। सीतादेवी पनि उसको पछि लागि। रामसागर गेटबाट उत्तरतिर लाग्यो। सीतादेवीले पनि पछ्याइराखी। 200 मिटर पर पुगेपछि रुखको सियालमा थ्याच्च बस्यो। सीतादेवी छेउमा उभिराखी। सीतादेवीको रिसको आगो निभेको थिएन। रामसागरले बस भन्ने सङ्केत गर्यो। सीतादेवी रिसाउँदै जिउ छोडेर बसी। के भो? उच्च स्वरमा सीतादेवीले सोधी। नरिसा न, दशा लाग्छ, रामसागरले मन्द स्वरमा भन्यो। अनि के भो त? तैँले दिएको पैसा। के भो मैले दिएको पैसा? नचल्ने भो तिमीलाई? होइन। अनि किन रोएका चर्बीमा छिरेर? त्यति पैसाले पुग्दैन उपचार गर्न। त्यत्रो पैसाले पनि पुग्दैन। सीतादेवीका आँखा तन्किए। हेर्दा मात्र धेर हो, गन्दा त थोरै छ पैसा। खुजुरा भएकाले धेर देखिएको। निरीह भावमा रामसागर बोल्यो। कति रहेछ पैसा? सीतादेवीले सोधी। तैँले गनेकी थिइनस्? अह, गन्नै भ्याइन। छोरालाई धामी र हेल्थ पोस्टमा लैजाँदै ठिक्क भो। कति रहेछ त? 8,925 सिक्का बाहेक म त भन्ठान्थेँ 12-15 हजार होला। त्यति हुँदा पनि हामीलाई पुग्दैन। कति चाहिन्छ त? 50,000 भन्दा पनि बढी। त्यत्रो? सीतादेवीले मुख बाई। अँ। एकछिन सीतादेवी भुइँतिर घोरिए अनि गलामा हात लगी। तिलहरी उसको छातीमा अडिएको थियो। गलाबाट तिलहरी निकालेर लोग्नेको हातमा दिए। रामसागरले हातमा तिलहरी लिएर स्वास्नीको रित्तो गला हेऱ्यो। आँखाभरि आँसु पारेर भन्यो, तँलाई मैले केही दिन सकिनँ है, यही भएको पनि लिएँ। सीतादेवीले हात समाउँदै भने, परेको बेला त गहना काम लाग्ने हो नि। पछि छोरो ठुलो भएपछि योभन्दा मोटो तिलहरी ल्याइदिन्छ, कानमा कुण्डल पनि ल्याइदेला। दुवै भक्कानिए। उनीहरू सुन पसलमा गए। तिलहरीको बिल माग्यो सुन पसलेले। उनीहरूसँग बिल थिएन। त्यसो भए किन्न मिल्दैन, सुन पसलेले भन्यो। छोरा अस्पतालमा भएकाले तिलहरी किनिदिन दुवैले अनुनय गरे। सुन पसलेले तिलहरी जोख्यो। क्यालकुलेटरमा छिटो छिटो औँला दबाएर भन्यो, यसको चान्चुन 15,000 आउँछ। रामसागर र सीतादेवीले मुखामुख गरे। सीतादेवीले भनी, अलिक राम्ररी हेर्नुहोस् त, आधा तोला जति छ तिलहरी। सीतादेवीको कुरामा बेवास्ता गर्दै पसलेले भन्यो, जर्ती कटाएर बिल नभएको हिसाब गरेर 15,000 हुन्छ। आपत्ति परेको छ भने 16,000 सम्म दिन्छु। 67,000 रुपियाँ तोला छ सुन।
आधा तोलाको यति थोरै पैसा? रामसागरले शङ्का मिश्रित स्वरमा पसलेलाई सोध्यो, तपाईँको बिल नभएको सुन कसले किन्छ त? त्यसो भए जानुस्। उनीहरूले केही बोल्न सकेनन्। मौकामा हिरा फोड्नुपर्छ भन्ठानेर 16,000मा तिलहरी बेचे। सुन पसलेले तिलहरी निकाल्न पोते काट्दा सीतादेवीलाई आफ्नै गला रेटे जस्तै लाग्यो। रामसागर बाहिर चुप देखिन्थ्यो, तर ऊ भित्र आँधी चलिरहेको थियो। अस्पताल पुग्दा नर्सहरूले गाली गरे, बिरामीका बाबुआमै कहाँ भागेका? नर्सको रुखो स्वरले उनीहरूको छातीमा घोच्यो। अर्की नर्सले भनी, काउन्टरमा गएर पैसा जम्मा गर्नुहोस्। सीतादेवी र रामसागर काउन्टरमा पुगे। नर्सले दिएको कागज थमाए। 25,000 दिनुहोस् अनि 5 नम्बर कोठामा जानुहोस्, उनीहरूले सबै त्यहीँ बताइदिन्छन्। काउन्टरको केटोले अर्को चिरकटो दियो। सीतादेवीले मागेको रकम दिए। त्यत्रो पैसा केका लागि लगेको उनीहरूलाई थाहा थिएन। उनीहरू नर्सलाई सोध्थे। नर्सहरू उपचारका प्राविधिक शब्दहरू बताउँथे, जुन उनीहरू बुझ्दैनथे। छोरालाई के रोग लागेको थियो त्यो पनि उनीहरू भन्न जान्दैनथे। छातीमा खराबी छ, फोक्सो पनि खराब छ, ज्वरो आइरहन्छ, यति मात्र भन्न सक्थे। उनीहरूलाई डाक्टर र नर्समाथि ठूलो भरोसा थियो। 2 दिनपछि छोरालाई जनरल वार्डमा सारियो। छोरा बिस्तारै निको हुँदै गयो। पातला पाइपहरू जिउमा थिएन। हातमा सलाइन भने छँदै थियो। माया मारेको छोरो बचाइदिएकोमा उनीहरू डाक्टर नर्सप्रति कृतज्ञ थिए, तर त्यसलाई व्यक्त गर्न जान्दैनथे। छोरो मुखमा हेरेर हाँस्ने भइसकेको थियो। जाउलो पनि खान थाल्यो। रामसागरले छोरालाई सानो खेलौना र एक जोर कपडा ल्याइदियो। उनीहरू यति खुसी त छोरो जन्मेको दिन पनि भएका थिएनन्। जनरल वार्डमा सारेको 5औं दिनमा नर्सले आएर भनी, तपाईँहरू सबै तयारी गर्नुहोस्, भरे अस्पतालले छुट्टी दिन्छ। अस्पताललाई कति तिर्नुपर्ने रहेछ म बुझेर आउँछु है। रामसागर काउन्टरमा गयो। अस्पतालको बिल सुनेपछि रामसागरलाई रुनु न हाँस्नुभयो। 1,47,000 चान्चुन छ, छुट गरेर 1,40,000 दिनुपर्छ, काउन्टरमा बस्ने केटोले सुनायो। रामसागरलाई छातीमा तोप पड्काए झैँ लाग्यो। छोरो र सीतादेवी भएका ठाउँमा पुग्यो। छोरो खेलिरहेको थियो। यतिका दिनसम्म बिरामी नै नभए जस्तो चङ्ख देखियो छोरो। कति रहेछ तिर्न? सीतादेवीले सोधी। सबै हिसाब जोड्न बाँकी नै रहेछ, रामसागरले सरासर झुट बोल्यो। गोजीमा ल्याएको बिस्कुट छोरोलाई दियो। कागजमा पोको पारेर ल्याएको एउटा समोसा सीतादेवीलाई दियो। भन्यो, तिमीहरू बस्दै गर, म केही बेरपछि आउँछु। पैसाको जोहो गर्न उसले अनेक उपाय सोच्यो। केही घण्टापछि ऊ फर्किएर आयो र भन्यो, हामीसित भएको पैसाले छोरो लिएर जान सक्दैनौँ, म गाउँ गएर आउँछु, तिमीहरू यतै बस। त्यही थैलीमा भएको पैसाले खाजा खानु र खाना खानु। हिँड्ने बेलामा छोराको गालामा मही खायो। भर्खर उम्रेका तलपट्टिका दुईटा दाँत देखाएर छोरा किचिक्क हाँस्यो। यतिका दिनपछि ऊ आफ्नो घर पुग्यो। घर त घर जस्तो लागेन। घरको ढोका नखोली गाउँतिर लाग्यो। दौलतेको घरमा गयो। भन्यो, मलाई 2 लाख जति चाहिएको छ, ऋण दे। डाक्टरले मेरो छोरो बचाइदिएका छन्, अब मलाई तँ बचाइदे दौलते। ब्याज महिनै पछि तिर्छु, सामा बिस्तारै चुक्ता गरौँला, मसँग त छैन पैसा। दौलते पन्छियो। रामसागर खिन्न भयो। गाउँकै दौतरीले नपत्याउने गरिब भएकोमा उसले आफैलाई धिकार्यो। रामसागर घरमा आयो। बेच्न मिल्ने कुरा के के छन् उसले सोच्यो। जग्गा आफ्नो होइन, घर बेच्न मिल्ने खालको छैन। थोत्रा लुगा सिरक डसना कसले किन्छ? अन्न बेच्यो। तामाका पुराना गाग्री, खड्कौला र केही झर्के थाल बेच्यो। घरमा भएका सबै मालताल बेच्दा 30,000 पनि हात लागेन। तल्ला घरे माइलीले 100 कडा 5 ब्याजदरले 30,000 रुपैयाँ दिए। पुग नपुग 60,000 लिएर रामसागर गाउँबाट अस्पताल फर्कियो। बाटोभरि उसले सोच्यो, धनी देखिने यत्तिका नर्स र डाक्टरहरू छन्, ती दयालु पनि छन्। सबैले 2-2 हजार दिए हुन्थ्यो। अलिक बढी छुट माग्छु र अस्पतालको पैसो तिर्छु। त्यसो गर्दा भएन भने बरु सीतादेवी र म एक साल त्यही अस्पतालमा काम गर्छौँ भन्नु पर्ला। दया राखेर मानिहाल्लान्। मनमा नै ठूलो राहत महसुस गर्दै अस्पताल पुग्यो। चिनेको डाक्टरलाई उत्साहित हुँदै आफ्नो कुरा सुनायो। डाक्टरको अनुहारको भाव हेरेपछि उसले आफ्नो कुरा मन नपराएको बुझ्यो। रामसागरले हरेस खाएन। औषधि पसलको मालिकलाई आफ्नो योजना सुनायो।
यत्तिका दिनसम्म आफन्तको व्यवहार गरेको औषधि पसलको मान्छे अर्कै भयो। उसले नर्सहरूसँग कुरा गर्यो। नर्सहरूले पनि उसको कुरा रुचाएनन्। ऊ निकै निराश भयो। उसलाई लाग्यो, मान्छेलाई फटा बनाउने समय हो। समय र परिस्थितिभन्दा माथि आफू नरहेको ठान्यो। रामसागर अब दाउ हेर्न थाल्यो। छोरो र स्वास्नी लिएर अस्पतालबाट भाग्ने। उसले अनेक उपाय सोच्यो। मध्यरातमा भाग्न पालेसँग 10,000मा कुरा मिलायो। योजना मुताबिक स्वास्नी र छोरो लिएर भाग्दै थियो। सुनसान सडकमा 3 जना मान्छे आएर च्याप्प समाते। उसको सातो पुत्लो उड्यो। बच्चा रुन थाल्यो। सीतादेवी चिच्याउन थाली। उनीहरूलाई अस्पतालमा फिर्ता लगियो। जुन दिनसम्म पैसा चुक्ता गर्दैनौ तबसम्म त्यही कोठामा बस्नु। एउटा फोहोरी सानो कोठामा उनीहरूलाई राखियो। अब उनीहरूलाई अस्पताल जेल जस्तो लाग्न थाल्यो। साँच्चै जेल हाल्छ कि भन्ने त्रास पनि थियो। उनीहरूको कोठा अगाडि विश्रामस्थल थियो। त्यहाँ बोलेका कुरा कोठासम्म सुनिन्थ्यो, तर देखिँदैनथ्यो। विश्रामस्थलमा दुई पुरुषको संवाद सुनियो। एउटाले भन्यो, अब हाम्रो सन्तान नहुने भयो, त्यही भएर अस्पताल आएका। अर्कोले सोध्यो, किन? निसन्तान दम्पति हौँ, बच्चाको ठुलो रहर छ। महिना पुगेका बच्चा फाल्दा जिउँदै पनि जन्मन्छन् अरे, तिनलाई अस्पतालले बेच्छ अरे। कसै कसैले जन्मन साथ अस्पतालमै बच्चा छोडेर हिँड्छन् अरे। यस्तो बच्चा भेटिन्छन् कि भनेर आएको। रामसागर ध्यानपूर्वक सुनिरहेको थियो। उसले आफ्नो छोरातिर हेऱ्यो। ज्योतिषीले भनेको थियो, छोराको राजग्रह छ, गतिलो मान्छे हुन्छ, धनी हुन्छ। मनमनै गुन्यो, गरिबको घरमा राजग्रहको के काम? सर्टको बाउलाले आँसु पुछ्यो। रातभरि छटपटाए रामसागर, पानीबाट बगरमा पछारेको माछा झैँ। भुकभुके उज्यालो हुनै लागेको थियो। सीतादेवीलाई गेट बाहिरको चिया पसलमा पठायो। दुई जोर नयाँ कपडा, दुईटा बिस्कुट र पानीको बोतल छोराको सिरानीतिर राखिदियो। छोरालाई सुमसुम्यायो। मै खान यसो घोप्टिएको थियो। छोराका गालामा उसका आँसु तप तप खसे। छोरा चन्द्रमा जस्तो धपक्क देखिन्थ्यो। हात तानेर मै खायो। सातो नजाओस् भनेर दुवै हत्केलामा थुथु गरिदियो। उसको हातमा एउटा कागजको चिरकटो राखिदियो र घुक घुक गर्दै बाहिर निस्कियो। उज्यालो भएपछि अस्पतालमा हल्ला खल्ला भयो। यो रोइरहेको बच्चाका बाबुआमा खोइ? मान्छेहरूको भिड बढ्दै गयो। अस्पताल प्रशासनका मान्छे पनि आए। बच्चाको छेउमा फरफराइरहेको कागज फुकाएर पढे। लेखेको थियो, हामीले छोराको भविष्यको लागि उसलाई त्यागेका छौँ। छोरा खोज्दै आएका हिजोका व्यापारी जोडीलाई यो बच्चा दिनु।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।